साथीहरू, आज हामी चाहिँ यसो गाईलेखतिर घुम्न जाँदैछौँ। आज साँझसम्मको हाम्रो यात्रा छ त्यहाँ होइन। मजाले सब साथीहरूले मजासँग हेरिदिनु होला। हामी यस्तो यस्तो देखाउँछौँ कि आज त्यहाँ गएर पुरा एउटा देशको पुरा झन्डा चाहिँ उहाँ गाडेर पुरा नेपाललाई चिनाउने तरिकाले हामी त्यहाँ जाँदैछौँ। पोहोर साल जाँदाखेरि चाहिँ त्यहाँ भर्खर शिलान्यास गरेको थियो, अहिले मन्दिर गराएको छ भने भन्ने सुनेको छौँ। हामी त्यो गाईलेख राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 गाईलेख भन्ने ठाउँमा आज हामी गएर त्यहाँ चाहिँ बास बस्ने त्यहाँ योजना गर्छौँ। भोलि चाहिँ हामी झन्डा गाडेर। गाइज, हामी चाहिँ 2 दिनको अन्तरालपछि हिँड्दा हिँड्दा बल्ल यहाँ पुगियो। अब चाहिँ हामी यो नेपालको झन्डा चाहिँ गाईलेख राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 गाईलेख भन्ने ठाउँमा चाहिँ एउटा गाईलेखको अग्लो डाँडोमा चाहिँ यहाँ विष्णुदेवी माताको मन्दिर रहेछ। त्यो मन्दिरमा चाहिँ हामीले एउटा ठुलो नेपालको झन्डा चाहिँ गाडिराखेका छौँ गाइज होइन। मठ मन्दिर अग्ला अग्ला ठाउँमा हामी त बनाउँछौँ, तर कुन देशको हो भनेर पहिचान भएन। पोहोर सालमा आउँदाखेरि भर्खर जग्गा लगाएको थियो, अहिले चाहिँ राम्रो बनाएको रहेछ। र यस्तो ठाउँमा आउँदाखेरि आफ्नो देशको पहिचान नेपालको झन्डा चाहिँ गाड्नै पर्छ है। नेताहरूले ठाउँ ठाउँमा भ्यू टावरहरू बनाउँछन् नि, कृत्रिम भ्यू टावर भन्छु म त्यसलाई, कृत्रिम।
हजुर।
यो त
प्राकृतिक
हाम्रो प्राकृतिक भ्यू टावर हो, यसमा कुनै लगानी छैन। यसमा छ त सिर्फ नेपाल आमाले जन्मजातै त्यसलाई लगानी गरिसक्नु भएको छ, हो कि होइन?
गुड।
यसलाई
गाइस, प्रत्येक ठाउँमा यसरी हाम्रो नेपाल देशको हामीले पहिचान चाहिँ हाम्रो राष्ट्रिय झन्डालाई दिनुपर्ने अति जरुरी छ।
कतारको राजा आउँदा हाम्रा देशका अबोध अमूल्य बहुमूल्य सम्पत्ति जस्तै हाम्रो नेपालले चाहिँ एकदम मान्ने चिज हात्ती, जसलाई हामी गणेशको स्वरूप भन्छौँ। यस्तै गरी हाम्रो पुस्ताले भाषा, रीति रिवाज, संस्कृति, आफ्नो धर्म, पोसाक बिर्सिँदै गए। बिर्सिँदा बिर्सिँदा नेपालको झन्डा पनि बिर्सेलान् जस्तो लाग्न थाल्यो मलाई। यस्तै गर्दै हाम्रो मातृभूमिले हामीलाई सराप्दैछ। कारण हाम्रो होइन कि हामीभन्दा अगाडि देश चलाउने ठुला ठुला विद्वान भौँ भन्छन्, तिनीहरूले बिस्तारै बिस्तारै हाम्रो सबै चिज बेच्दैछन्। अब हामीले के गर्नुपर्छ, मठ मन्दिर कुनै ठुल्ठुला ठाउँमा गएर हाम्रो नेपालको झन्डा पनि त्यहाँ गाडिनुपर्छ। अहिले हामीले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 गाईलेखको विष्णुदेवी माताको मन्दिरमा योभन्दा दुई वर्ष अगाडि म आएको थिएँ, त्यहाँ केही पनि थिएन। एक वर्ष अगाडि जग शिलान्यास गरिएको थियो, बोर्ड चाहिँ राखेको थियो होइन। हिजो 4 बजे म बाटो लागेको हौँ, हामी बाटो लागेका हौँ र हामी दुईजना साथी 2 दिन भयो र हामी भुलेर उता गएछौँ, पारीबाट फेरि अहिले बिहान हामी यहाँ आयौँ। हाम्रो एक रात बसाइ यही राप्ती सोनारी गाउँपालिकाको सबभन्दा अग्लो डाँडामा भयो। र अहिले हामी लगभग प्रत्येक मान्छे आउन सक्नुहुन्छ। यस्तै प्रत्येक डाँडामा मठ मन्दिरहरू बनाइएका रहेछन् अहिले। जे सरकारले पनि ध्यान दिएको छ। अहिले ध्यान मन्दिर मात्रै बनाउने दियो, त्यहाँ झन्डा राख्न बिर्सियो। झन्डा चाहिँ राख्ने अब कोसिस गर्नु होला तपाईँहरूले। हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु, हामी नेपाली हो नि, नेपाली शब्दमा लेख्ने गर्नु पर्यो। किन हिन्दी शब्द प्रयोग गर्ने? नेपाली झन्डा गाड्नुहोस्। हाम्रो गाईलेख हो, तर यहाँ के लेखिएको छ हेर्नुहोस् त। यी त्रिकुटा पहाडौँ वाली जय माता दी। किन लेख्नु पर्यो? नेपाली शब्दमा लेख्नुहोस् न यसलाई, होइन? तपाईँ यदि नेपाली हो भन्नुहोस् र तपाईँलाई लाज लाग्छ, लाज लाग्छ भने भन्नुहोस्, त्यहाँ के लेख्नुपर्छ भन्ने हामी भनौँला, होइन? होला नि त्रिकुटा महाकाली पहाडबाट ल्याएको होला। नेपाली शब्दमा प्रयोग गर्नु पर्यो। प्रेम से बोलो जय माता दी, मायाले बोल्नुहोस् जय माता भन्दा कस्तो होला? यस्तै यस्तै शब्दले बिस्तारै बिस्तारै हाम्रा नेपालका शब्दहरू मेटिँदै जान्छन्। मलाई त आनन्द लाग्छ यो पहाडमा, यो गाईलेखमा वर्षै साल आइराखौँ, आनन्द लाग्छ हाम्रो मातृभूमिको भूभाग देखेर। थियो अहिले चाहिँ यति राम्रो भइरहेछ। आश्रमहरू छ यहाँ, यहाँ हेर्नुहोस् है, शिवलिङ्ग छ यहाँनिर, हेर्नुहोस् है शिवलिङ्ग छ। र बिहानै आएर को पूजा गरेर पनि गइसक्नु भएको रहेछ एकजना, हरियो पात टिपेर पूजा गरेर गइसक्नु भएको रहेछ यहाँ है। र हिजो हामी 4 बजे आएका थियौँ गाइज, हिँड्दा हिँड्दा रात पऱ्यो र हामी माथि डाँडामा बस्यौँ। आज चाहिँ यहाँ हेर्नुहोस् मन्दिर शिलान्यास, यहाँ चाहिँ आश्रम छ, कति राम्रो आश्रम छ यहाँ।
ए आश्रममा बसिरहेको छु।
अहिले हामी आश्रममा आइपुगेका छौँ। आश्रममा कोही हुनुहुन्छ कि हेरौँ है। कोही हुनुहुन्छ? एहे, कोही हुनुहुन्न रहन्छ। आश्रममा हेर्नुहोस्, खाना पकाउनलाई सबै चिज छ, रमाइलो गर्नलाई मादलहरू छ, सबै चिज छ। हेर्नुहोस् है, कुर्सी बस्ने ठाउँहरू छ, खाने भाँडाहरू छन्। कसैलाई बस्न मन लाग्यो भने आउँदा हुन्छ। राम्रो छ आश्रमको, तर हामी भित्र गएनौँ, बाहिरबाट चाहिँ यसो दृश्यहरू लगिरहेछौँ। तर गाइज म अब के भन्न चाहन्छु भने नेपाल सरकारले रुद्रकली र खगेन्द्र प्रसादलाई पठाउने ठाउँमा यति राम्रो सुन्दर दृश्य, हरियो वन नेपालको धन भन्ने एउटा नारा छ नि, त्यसलाई उल्टा पार्ने व्यक्तिलाई के छ? जलेको वन गरिब मन, जलेको वन गरिब मन भने जस्तै हेर्नुहोस् न कति नष्ट गरेको छ। हेर्नुहोस् है गाइज, हेर्नुहोस् है कति नष्ट गरेको छ। देखाउँछु भने चाहिँ मैले पानी हेर्नुहोस् है, ट्याक्क पानी,
मूल
आहा, यी पानी छ, टक्रक्क पानी जति खाए पनि हो। हेर्नुहोस् है, चिसो पानी छ यहाँ। ए कति राम्रा माछा छन् यार, हेर त कति राम्रा माछा छन् यार। चिसो पानी होला जस्तो छ। लौ त यो गराउ त, म पानी खान्छु, कस्तो छ भिडियो देखाउ त, त्यो भिडियो देखाइदेऊ त, पानी खान्छु म। हाम्रो यो खोला नालाको पानी। मजाक त गाउँलेलाई मात्रै थाहा हुन्छ, सहरमा बस्नेलाई के थाहा।
जारको पानी खानेलाई के थाहा, हामी जस्तो जरुवाको पानी खानेलाई सोध्नु न पानीको टेस्ट कस्तो हुन्छ भनेर। ये
बाजे पानी मिठो छ?
आहा, गजब पानी,
यो गाउँघरको अर्ग्यानिक पानी है,
पानी अर्ग्यानिक जरुवाको पानी, जरुवाको।
चिसो हुन्छ है।
ये माछा आउँछ नि। आहा,
भन्ने गर्छन् नि बाजे, बगेको पानी शुद्ध हुन्छ भनेर।
यो त रसाएको पानी नि तप तप चुन्छ पहाडबाट, ऊ तप तप चुन्छ पानी, पानी चुन्छ ऊ।
हो र?
यहाँ ल्याउ त आज, यहाँ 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 व्यवस्थित गर्नु छैन, खालि माछा पुछ्रे हिमालको पानी कतारलाई बेच्छु गरे। के गरी बेच्ने? पानीको पाइप लगाउने समुद्रमा, त्यहाँ समुद्रमा पानी खाने, माछा पुर्छ्या ऊ देख्ने।
आरामसँग शीतलमा बस्नुभएको तपाईँलाई त बिस्तारा नि चाहिँदो रहेनछ बाजे।
गाउँले मान्छे परियो आफू त।
हजुर।
गाउँकै वन पाखा भिर पाखा रमाइलो आनन्द लाग्छ।
हजुर।
यसैमाथि दुई चारवटा गाई, दुई चारवटा भैँसी, दुई चारवटा भेडा बाख्रा ल्याएर चराउने ठुलो धोको इच्छा छ।
हजुर।
अब आफू त गाउँले परियो, ये हिँड्दाखेरि पनि गाउँका फलफुल अर्ग्यानिक टाटा मालु टाटा टिप्पिन्छ। ये
यो चाहिँ के गर्नुहुन्छ नि, यो के औषधि हो?
अर्ग्यानिक जडीबुटी बाबु, अर्ग्यानिक जडीबुटी।
हजुर।
अहिले म 42 वर्ष भएँ।
हजुर।
औषधि पानी केही खान्न, म यस्तै खान्छु।
ए जडीबुटी खानुहुन्छ है?
यस्तै हो। ए चोट पटक लाग्छ त्यसै सन्चो भइहाल्छ। यी आज हिँड्दा हिँड्दा यहाँ औटो फुट्यो।
हजुर।
यो त अहिले पानीमा जाने, हात खुट्टा धुने, भोलि ताजा भइहाल्छ।
ए अनि के बाजे तपाईँले भन्नुभयो होइन, अब के अरे कुरा गर्दाखेरि चाहिँ यहाँनिर।
ओ गाइज, आजलाई हामी घुम्न गएको, आज चाहिँ हाम्रो भ्लगको अन्तिम दिन है गाइज, र यो भ्लग आज अन्तिम हो। चाहिँ यसको यो भ्लगमा सबैजना गएर युट्युब लाइक सब्सक्राइब गरे, कमेन्ट पनि छोड्नु होला, को कसलाई कस्तो कस्तो लाग्यो त्यही अनुसारको फेरि अर्को भ्युज भ्लग आउनेछ दुई चार दिनमा। दुई चार दिनको लागि बिदा हुन्छौँ। नमस्ते, जय नेपाल, सलाम।